यस नियमित स्टाफ मिटिङमा उपस्थित हुनुभएका यस नगरपालिकाका विभिन्न शाखा उपशाखा इकाइका प्रमुखज्यूहरू, विभिन्न वडाका वडा सचिवज्यूहरू, अन्य कर्मचारी साथीहरू, मित्रहरू, सर्वप्रथम त तपाईँहरूले म प्रति चाहिँ व्यक्त गर्नुभएको चाहिँ उद्गारको लागि यहाँप्रति हार्दिक, यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको पोजिटिभ कमेन्ट्सबाट म चाहिँ अझै मेरो उत्साहित भएको छु। अझै राम्ररी म यहाँ जतिन्जेल बस्छु अझै राम्ररी काम गर्ने, यसले मलाई अझै हौसला पुग्ने मैले विश्वास लिएको छु। लगभग म यहाँ आएको अब 11 महिना अलिकति केही दिन बढी भयो र यो आजको आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको पहिलो स्टाफ मिटिङ हो। आज साउन 15 पनि हो। साउन 15 भएकोले हामीले चाहिँ आज खिरको व्यवस्था पनि गरेको छौँ। यो कार्यक्रम सिद्धिएपछि हामीले खाजा पनि खान्छौँ। यो मिटिङहरू मैले अहिले रविनजीले भन्नुभयो लगभग 17-18वटा कतिवटा भयो रविनजी, 16वटा चाहिँ मिटिङहरू, स्टाफ मिटिङहरू विभिन्न चरणमा, शाखा प्रमुखज्यू, यस्तो जेनरल मिटिङ, महिला कर्मचारीहरूको मिटिङ। यस्तो मैले गेट टुगेदर किन गरेको भने हामी जति चाहिँ यसरी चाहिँ सँगै बस्छौँ, आफ्नो भावनाहरू साटासाट गर्छौँ, आफ्नो कुराहरू भन्छौँ, त्यसबाट अझै हामीमा चाहिँ एउटा हामी नगरपालिका भनेको यहाँ काम गर्ने सबै हामी कर्मचारीहरू एउटा परिवार हो, सङ्गठन भनेको टिमवर्क हो भन्ने एउटा भावनाको विकास हुन्छ। हामी सबै बिचको एउटा इन्टरपर्सनल रिलेसन पनि राम्रो हुन्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको। साथै व्यवस्थापनको नीति कार्यक्रमहरू सोच कस्तो छ त्यो पनि तपाईँलाई जानकारी होस् भनेर यो कार्यक्रम आयोजना गरेको। सधैँ मैले चाहिँ यस्तो बैठकहरू गर्दाखेरि तपाईँहरूलाई केही न केही इन्टरेक्टिभ, केही न केही मैले जानेको बुझेको कुराहरू, मेरो अनुभवहरू तपाईँहरूलाई मैले सधैँ निरन्तर रूपमा सेयर गरिरहेको छु। त्यही सिलसिलामा केही कुराहरू आज म भन्छु, आफ्नो विचार पनि व्यक्त गर्दछु। विचार गर्दै सकेसम्म यो चाँडो कार्यक्रमलाई टुङ्ग्याएर हामी चाहिँ सँगै बसेर खाजा नास्ता खाएर अनि यहाँबाट आज शुक्रबार हो अनि हामी यहाँबाट फर्किनेछौँ। यति भन्दै तपाईँ हामी सबैले मैले चाहिँ जानेको बुझेको कुराहरू तपाईँलाई सेयर गर्ने हो। तपाईँले जाने बुझेको कुराबाट तपाईँको चाहिँ व्यक्तित्व हेरेर, तपाईँको विचार हेरेर, तपाईँको काम हेरेर अनि ममा के ड्रब्याक्स रहेछ त्यसको मूल्याङ्कन गरेर मैले तपाईँहरूबाट सिक्ने हो। तपाईँहरूले मबाट केही सिक्न सक्नुहुन्छ भने मबाट पनि सिक्न लायकको केही कुरा छ भने सिक्ने हो। यसरी लाइफ भनेको एउटा लर्निङ प्रोसेस हो। Learning never ends in life. हामीले सधैँ सिकिराख्ने हो, कहिले पनि सिकाइ भनेको पूर्ण हुँदैन, जहिले हामी बाँचुन्जेल सिक्ने हो। हामीले कहिलेकाहीँ आँखा चिम्लेर पनि सोच्ने गरौँ, जीवनमा दुईवटा सत्य छ, एउटा हामीले जन्मिनुपर्छ, जन्मिनु भनेको के हो, एक दिन हामीले मर्नु पनि पर्छ। म कहिले पनि बिर्सिन्न कि मैले एक दिन मर्नुपर्छ भन्ने कुरा म कुनै पनि क्षण बिर्सिन्न। र मान्छेको मृत्यु कतिखेर हुन्छ कसैलाई पनि थाहा हुँदैन। यसमा मान्छेले विजय प्राप्त गर्न सकेको छैन आफ्नो मृत्युमाथि। हामीले एक दिन मर्नै पर्छ। जति हामीलाई चाहिँ अनेक किसिमको चाहना, छटपटी, राग, ईर्ष्या, द्वेष, प्रसन्नता, सफलता जेसुकै प्राप्ति भए पनि, जति धन दौलत जम्मा गरे पनि एक दिन के छ, हामीले मर्नै पर्छ। मर्दाखेरि कसैले पनि केही लाग्दैन। तपाईँ हामी आँखा चिम्लेर सोचौँ, हामीलाई ईश्वरले मान्छेको जीवन किन दिएको होला? तपाईँले सोच्ने गर्नुहोस् कहिले। हामीमा पक्कै केही राम्रो कुरा थियो होला, ईश्वरले हामीलाई किन जन्म दियो? केही संसारमा राम्रो गर्नलाई, केही पोजिटिभ इम्प्याक्ट दिनको लागि हामीलाई जीवन दिएको। यो कुरा तपाईँहरूले बिर्सिनु भएन भने, यो कुरा तपाईँले सम्झिराख्नु भने तपाईँले कहिले पनि गलत काम गर्नुहुन्न, कहिले तपाईँबाट नेगेटिभ कामहरू हुँदैन। यति भन्दै केही केही मेरो स्लाइडहरू छ। हामी जहाँ पनि जान्छौँ, जहाँ बस्छौँ, जति बेर बस्छौँ, जीवन भनेको एउटा यात्रा हो। कुनै बेला म कुनै अर्कै ठाउँमा काम गर्थेँ, अहिले यहाँ काम गरेको छु, यहाँपछि अर्को ठाउँमा जान्छु। यो चाहिँ एउटा जीवनको एउटा के हो, एउटा लाइफ जर्नीको एउटा चाहिँ यो चाहिँ पडाव हो। कुनै साथीभाइहरूले धेरै छटपटाउनु पर्दैन, म सधैँ यहाँ बस्दिनँ, यो हाकिम यहाँ बसिरहेको छ, मलाई अप्ठ्यारो भएर नसोध्ने। मैले अगाडि पनि भनेको छु, मलाई यहाँ कसैले सुनकै महल बनाइदिन्छु भने पनि मैले सधैँ बस्छु र यो मेरो करियर हो।
यहाँ जान्छु, यहाँबाट सिक्छु, तपाईँहरूबाट सिक्छु, अनुभवलाई अझ इनरिच गर्छु, योभन्दा माथि जान्छु। सधैँ म यहाँ बस्ने होइन, त्यही भएर मबाट चाहिँ तपाईँहरूबाट मैले सिक्ने हो, मबाट तपाईँले सिक्ने हो। कसैले धेरै छटपटी गर्नु पर्दैन, यो मान्छे धेरै यहाँ बस्ला भनेर। जतिन्जेल म बस्छु एउटा प्रोफेसनली काम गर्ने हो, तपाईँहरूलाई केही कुरा सिकाइदिएर सही के हो त, सही फर्मेट के हो, हामीले के गर्नुपर्छ, एउटा व्यावसायिकता भनेको कुरा के हो, यो कुराहरू तपाईँहरूलाई सिकाइदिनु मेरो एउटा कार्य प्रमुखको रूपमा र चाहिँ मैले जाने बुझेको हिसाबले तपाईँहरूलाई मैले एउटा आफ्नो कर्तव्य पालन मात्रै गरेको, त्यसलाई त्यसरी बुझ्नुहोला। र आजको मितिसम्म मैले चाहिँ अब मान्छेबाट नै गल्ती हुन्छ, अघि नै चाहिँ साथीहरूले पनि भन्नुभयो, जसले काम गर्छ उसैले गल्ती गर्छ, काम नगरेपछि गल्ती हुन्छ? हुँदैन। काम गर्दाखेरि गल्ती हुनसक्छ, त्यो गल्ती उसले अन्जानमा गरेको कि जानी जानी गरेको कुराहरू मात्रै महत्त्वपूर्ण हुन्छ। मैले पनि काम गर्दाखेरि जान अन्जानमा कुनै गल्ती भएको भए, मैले बोलेको कुराले, मैले गरेको कामबाट तपाईँलाई चाहिँ तपाईँको हृदय दुखेको भए, तपाईँलाई कुनै मनमा पीडा भएको भए, त्यसको लागि चाहिँ म तपाईँहरूसँग क्षमा प्रार्थी छु, तपाईँहरूसँग त्यसको लागि माफी माग्छु। जानेर म कसैलाई नराम्रो गर्न मेरो चाहना हुँदैन, यो साँच्चै नै मैले भनिरहेको छु। यति भन्दै अब मेरो केही प्रेजेन्टेसन छ, केही स्लाइडहरू छ, धेरै छैन, केही कुरा चाहिँ मैले पहिले दोहोऱ्याइसकेको कुराहरू पनि छ, त्यसलाई म सर तपाईँहरूलाई सम्झनाको लागि, स्मरणको लागि मात्रै भन्छु। र त्यसपछि अनि बिचमा आफ्नो विचारहरू पनि व्यक्त गर्दै यो कार्यक्रमलाई टुङ्गिन्छ। सकेसम्म म चाँडो सिद्ध्याउँछु। प्रमोदजी, तपाईँले मलाई स्लाइड देखाउन सहयोग गरिदिनु होला। ल, यो चाहिँ यो दृश्य मैले यो स्लाइड तपाईँहरूलाई मैले देखाइसकेको अगाडिको मिटिङमा पनि। हाम्रो सोसाइटी कस्तो छ भने तपाईँले जे गरे पनि उसले सही भन्दैन, तपाईँलाई चाहिँ धन्यवाद दिँदैन, पोजिटिभली सोच्दैन। त्यही भएर हामी यो नेपाल अल्पविकसित देश भएको अहिलेसम्म विकास नहुनुको कारण चाहिँ हाम्रो नकारात्मक सोच मात्रै हो। धन सम्पत्ति कमाएर मात्रै विकास हुँदैन। विकास भनेको पूर्वाधारको विकास विकास होइन। विकास भनेको के हो? मान्छेको विकास नै विकास हो। हामीले घर बनाउँछौँ, सडक बनाउँछौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, एयरपोर्ट बनाउँछौँ, विद्यालय बनाउँछौँ, त्यो विकास होइन। विकास के हो? मेरो विचारमा विकास भनेको एउटा असल, जिम्मेवार, सुसंस्कृत, राम्रो संस्कारयुक्त नागरिकको उत्पादन गर्नु। हामी एउटा असल नागरिक हुनु, हाम्रो एउटा चाहिँ वेल कल्चर पर्सन हुनु, त्यो सबैभन्दा विकासको मूल भत्यार त्यो हो। हाम्रो सोच राम्रो हुनुपर्छ, सकारात्मक हुनुपर्छ, अनि मात्रै विकास हुन्छ। तपाईँले यो अफ्रिकामा देख्नुभएको छैन, अफ्रिकामा कति चाहिँ खानी छ हिराको, सुनको होइन, त्यहाँ जति खानी कहीँ पनि छैन, तर त्यहाँ किन विकास छैन? शिक्षा छैन, मान्छे सुसंस्कृत छैन, सोचमा कमी छ, मान्छेहरू झगडा गर्छन्, द्वन्द्व गर्छन्, मारकाट गर्छन्, अनि कहाँबाट विकास हुन्छ होइन? विकासको लागि के चाहिन्छ? राम्रो विचार चाहिन्छ। तपाईँले जीवनमा ठुलो मान्छे हुनु छ भने, केही हुनु छ भने तपाईँको मन मस्तिष्क दुवै ठुलो उदार हुनैपर्छ, विशाल हुनैपर्छ। तपाईँ चाहिँ मन सानो राख्ने, दिमाग सानो राख्ने, साँगुरो राख्ने अनि ठुलो मान्छे हुन खोज्ने त्यो कहिले पनि सम्भव छैन, म्याच खाँदैन त्यो। यो चाहिँ मैले अगाडि तपाईँलाई देखाइसकेको थिएँ हाम्रो सोसाइटी कस्तो छ भनेर। तपाईँ हामीले राम्रो काम गर्दा गर्दै पनि जस पाउँदैनौँ, रेकग्निसन पाइँदैन, यहाँसम्म कि हाम्रो समाजले धन्यवादसम्म पनि दिन जान्दैन होइन। तर त्यो भनेर हामीले निराश हुनु हुँदैन, राम्रो काम गर्न कहिले पनि छोड्नु हुँदैन। राम्रो काम गर्ने के को लागि? अरूबाट ताली पाउनलाई, प्रशंसा पाउनलाई मात्रै गर्ने होइन। आफ्नो तपाईँ हामीले जति काम गर्छौँ मेरो विचारमा चाहिँ त्यो आफ्नो आत्मसन्तुष्टिको लागि गर्ने कि मैले चाहिँ राम्रो काम गरिरहेको छु भनेर तपाईँको मनले तपाईँलाई धन्यवाद दियोस्, त्यसको लागि चाहिँ काम गर्नुपर्छ। म पनि त्यसैको लागि गर्छु। अब नेक्स्ट, ल अब यो कर्मचारीको अगाडि पनि मैले एकपल्ट देखाइसकेको जस्तो लाग्छ। कर्मचारीहरू पनि फेरि दुई किसिमको हुन्छ होइन। यो चाहिँ म्याकग्रेगरको थ्योरी एक्स र थ्योरी why तपाईँहरूले पक्कै पढेको होला। यो थ्योरी एक्स, थ्योरी why. कर्मचारी दुई किसिमको हुन्छ होइन। एउटा के गर्छ, हात बाँधेर बस्छ, थ्योरी एक्स भनेको हात बाँधेर बस्छ, कामबाट सकेसम्म भाग्न खोज्छ, जिम्मेवारीबाट सकेसम्म पन्सिन खोज्छ, नकारात्मक सोच राख्छ, उसले डिस्ट्रक्टिभ रोल मात्रै खेल्छ अर्गनाइजेसनमा।
अर्को कर्मचारी के हुन्छ, कामलाई इन्जोय गर्छ, आफ्नो जिम्मेवारी पुरा गर्छ, सकारात्मक हुन्छ, सङ्गठनलाई कुनै चाहिँ उसले दिन सक्ने सबै योगदान हुन्छ। कर्ता सङ्गठनमा कुनै पनि चाहिँ कार्यालयमा के हुन्छ, थ्योरी एक्स र थ्योरी why हुन्छ। म्याकग्रेगरले भनेको एउटा यस्तो किसिमको कर्मचारी हुन्छ, एउटा कस्तो हुन्छ, एउटा एक्स हुन्छ, एउटा वाइ हुन्छ अफिसमा पनि, होइन? त हाम्रो अफिसमा पनि केही चाहिँ नकारात्मक सोच भएको कर्मचारी हुनु वा चाहिँ व्यक्ति कोही पनि राम्रो नराम्रो हुने भन्ने हुँदैन, उसको विचार र प्रवृत्ति गलत हुनसक्छ, होइन? गलत विचार र प्रवृत्ति भएको, कामबाट सकेसम्म भागेर हिँड्ने, पन्छाउन खोज्ने, सकेसम्म काम कम गर्न खोज्ने र फाइदा सुविधा चाहिँ सबैभन्दा बढी लिन चाहने त्यस्तो कर्मचारीहरू हरेक सङ्गठनमा हुन्छन्, त्यो स्वाभाविक हो। पर्सेन्टेजमा पनि मात्र एउटा हुनसक्छ कम र बेसी, तर हरेक सङ्गठनमा के हुन्छ, राम्रो कर्मचारी पनि हुन्छन्, त्यहाँ नराम्रो कर्मचारी पनि हुन्छन्, त्यहाँ जिम्मेवार कर्मचारी पनि हुन्छन्, गैर जिम्मेवार पनि कर्मचारी हुन्छन्। यो स्वाभाविक कुरा हो। योसँग हामीले चाहिँ सङ्घर्ष गर्दै आफ्नो जुन पदले दिएको जिम्मेवारी कर्तव्य हो त्यो पुरा गर्दै जानुपर्छ। अब नेक्स्ट, अब मैले के भने, मैले यो चाहिँ सङ्गठनमा काम गरेको, यो नगरपालिकामा काम गरेको 11 महिना भयो, होइन? 11 महिनामा मैले देखेको यो सङ्गठनको खराबीहरू, म नेगेटिभबाट सुरु गर्दैछु। 11 महिनामा 11वटा खराबीहरू मैले यो सङ्गठनमा के के देखेँ तपाईँहरूलाई म सेयर गर्छु। 11 इजम, 11वटा बात भनेको छ, के के बात यहाँ यो संस्थामा थियो र त्यसमा के के सुधार भयो, हामीले एक एक गर्दै म आफ्नो तपाईँहरूलाई अनुभव भन्छु। एउटा के नेक्स्ट, सुपर बसिजम, यसलाई मैले नेपालीमा पनि लेखेको बडा हाकिम भाव है। कार्यालय प्रमुख भन्दा पनि माथिको कार्यालय प्रमुख आफूलाई ठान्ने, यो कार्यालय प्रमुख भनेको त के हो, यसलाई ठिक पार्छु, ऊ गर्छु, सरुवा गराइदिन्छु, भोलि नै पठाइदिन्छु, म लोकल दादा हो, यस्तो आदि हेर्ने। तर कसैले के बुझ्नुपर्छ भने सबै मान्छे उस्तै हुँदैन, कोही मान्छे चाहिँ सबै अपोनेन्ट कमजोर हुँदैन, कोही चाहिँ एकदमै बलियो मान्छे पनि आएको हुनसक्छ, एकनासको हुँदैन। यो कुरा बुझ्न नसक्नु नै सबभन्दा ठुलो गल्ती हो। एउटा अफिसमा मैले के देखेँ, सुपर बसिजमको भावना। कार्यालय प्रमुख भनेको म भनेको सुमन कार्की होइन, यो कार्यालय प्रमुख भनेको एउटा पद हो, एउटा संस्था हो। मेरो पदमा म आज छु, भोलि अर्को आउला, अर्को आउला। कार्यालय प्रमुखप्रति म पनि त्यही कुनै बेला चाहिँ योभन्दा सानो पदमा थिएँ वा कुनै मन्त्रालयमा गयो भने मेरो पनि कार्यालय प्रमुख हुन्छ, मैले कार्यालय प्रमुखलाई मान्दिनँ, उसको अथोरिटीलाई म मान्दिनँ, मैले जे भन्यो त्यही हुन्छ, त्यस्तो सोच्नु हुँदैन, त्यो प्रोफेसनलिजम होइन। यहाँ चाहिँ मैले सबभन्दा ठुलो सुरुमा आएको समस्या के देखेँ भने यही सुपर बसिजम। कार्यालय प्रमुख भनेको त के हो, मै चाहिँ त्योभन्दा माथिको हाकिम हो, मैले भनेअनुसारको हाकिमले मान्नुपर्छ, चल्नुपर्छ। यो सोच मैले एउटा यहाँ देखेँ। अब नेक्स्ट, अब अर्को एनाकिजम, अराजकतावाद। अफिसमा जतिखेर मन आयो लाग्यो आयो, जतिखेर मन लाग्यो गयो, जे मन लाग्यो गऱ्यो, जता मन जान मन लाग्यो गयो, कहाँ हुनुहुन्छ भनेर म फोन गर्छु, सेवा गराइदिएँ, मलाई आएर दुखेछ पोख्छ, उसले पोख्नु स्वाभाविक हो। यति दिनदेखि म चाहिँ धाइरहेको छु, यति दिनदेखि यस्तो भइरहेको छ, फोन गऱ्यो, फोन स्विच अफ भन्छ, अनि एकछिनपछि त्यो मान्छे त्यहीँ देखिन्छ। जे लाभ जस्तो कुनै नियम पनि नमान्नुपर्ने, कुनै अनुशासन पनि मान्नु नपर्ने, आचरण पनि मान्नु नपर्ने, छाडातन्त्र। मैले चाहिँ सरकारी सेवामा काम गरेको 20 वर्ष भइसक्यो, मेरो पेन्सन पाकिसकेको छ। मैले कति भोगेँ होला, कस्तो कस्तो ठाउँमा काम गरेँ होला, कति थ्रेटवटा मैले फेस गरेर आएँ होला, कतिले यस्तो धम्की दियो होला मलाई, के के भोगेँ होला मैले आफ्नो जागिरको। प्रशासन सेवाको एउटा प्रशासन सेवाको कर्मचारीको एउटा मेरै पक्ष के छ भने हामी विभिन्न किसिमको अफिसमा हामीले काम गर्न हामीले अवसर पाउँछौँ। विभिन्न ठाउँमा, हाम्रो एउटै मात्रै अफिस हुँदैन, विभिन्न। मैले पनि अख्तियारदेखि लिएर मन्त्रालयदेखि लिएर त्यसपछि एकदमै पुरै डिफ्रेन्ट स्थानीय तह धेरै ठाउँमा काम गरेँ। धेरै ठाउँमा काम गर्दाखेरि धेरै किसिमको थ्रेटहरू मैले फेस गरेर आइसकेको छु। मार्छु काट्छु यस्तो त कति भने भने यहाँ यो चाहिँ पहिलो होइन, यहाँ त केही पनि होइन, कस्तो कस्तो भोगेर आइसकेको छु म। यो एनाकिजम एउटा अर्को समस्या। अब नेक्स्ट 11 महिनाको 11 बात म तपाईँलाई देखाइरहेको छु। अर्को यो के छ, टोटोइजम। यो मैले चाहिँ इन्भेन्ट गरेको, यो मैले इन्भेन्ट गरेको शब्द हो, कछुवावाद। यो कछुवावाद भनेको के होला? यो अफिसमा मैले एउटा के देखेँ, कछुवावाद देखेँ। कछुवा भनेको तपाईँलाई थाहा होला, कछुवाले के गर्छ, अलिकति थ्रेट फिल हुने बित्तिकै के गर्छ, उसको चाहिँ के हुन्छ, कछुवाको सेल हुन्छ होइन, त्यसलाई नेपालीमा के भन्छ, कछुवाको चाहिँ कभर हुन्छ नि, हड्डी हुन्छ, त्यो चाहिँ साह्रो हड्डी हुन्छ, त्यसमा जति हिर्काउँदा पनि केही पनि हुँदैन। त्यो कछुवालाई अलिकति थ्रेट फिल हुने बित्तिकै के गर्छ, मुन्टो चाहिँ उसको त्यो खबटाभित्र लुकाइहाल्छ होइन। अनि यहाँ पनि विभिन्न म यो पार्टीको भन्ने, ऊ पार्टीको भन्ने होइन, कता फाइदा हुन्छ, यो म त यो पार्टीको हुँ, हाकिम फलाना पार्टीको हो भन्ने, अनि एउटा कभर लिइहाल्ने, कुनै कुराको कभर लिने, अनि चाहिँ जनप्रतिनिधिहरूलाई उचाल्ने, चाहिने नचाहिने कुरा लगाइदिने, अनि चाहिँ हाकिममाथि आक्रोश पुऱ्याइदिने, उसलाई चाहिँ तर्साउने, आफू चाहिँ त्यो कछुवाको खोलभित्र लुकेर बस्ने। अनि कछुवा कस्तो हुन्छ, कछुवा जोडले दौडिन सक्दैन, उसको क्षमता हुँदैन। क्षमता त सङ्गठनको आवश्यकता छ, 20 किलोमिटर 15 मिनटमा पुग्नुपर्ने छ। सङ्गठनको चाहिँ आवश्यकता छ, 20 किलोमिटर 15 मिनटमा पार गर्नुपर्ने छ। कछुवाले चाहिँ 20 किलोमिटर 15 मिनटमा पार गर्न सक्ला? उसको क्षमतै के छैन। उसको के छ, अलिकति उसलाई थ्रेट फिल भयो भने त्यो खबटाभित्र लुकिहाल्ने, अनि त्यहाँबाट के के षड्यन्त्र गर्नुहुन्छ तीबाट गर्ने। यो कछुवा हो यहाँको एउटा। अब नेक्स्ट, कछुवा चाहिँ इफिसियन्ट हुँदैन। अर्को फेभरेटिजम, आफूले जसलाई मन परेको छ उसलाई जे जे भत्ता सुविधा दिनु छ, जे दिनु छ, आफूलाई जे मन लागेको छ त्यही गर्ने, केही सर्टन मान्छेहरूले सङ्गठन चलाउने। मैले यो पटक अहिले रमेशजीले भन्नुभयो यो कोभिड नियन्त्रणमा हामीले धेरै काम गऱ्यौँ। अफिसमा जसले तपाईँलाई सोध्नु सक्नुहुन्छ, लेखामा गएर फाइल हेर्न सक्नुहुन्छ, जसले काम गरेको छैन, जसले खटेको छैन, त्यसलाई मैले कसैलाई पनि सुविधा दिएको छैन। मेरो नजिक टाढाको भन्ने कुरै छैन। अफिस एउटा मापदण्डले चल्छ। जसले काम गरेको छ, रियली खटेको छ, उसलाई मात्रै उसले पाउनुपर्ने सुविधा मैले केही पनि कन्जुसाइ गरेको छैन। मै लिउँ मै खाउँ मैले कहिले पनि भनेको छैन। नेक्स्ट, स्ट्याटस कोइजम, यथास्थितिवाद। अफिसमा सुधार हुनै नदिने, परिवर्तन हुनै नदिने, जे छ त्यसैमा रमाउने, केही इनोभेटिभ आइडिया पनि दिन नसक्ने, केही पनि नगर्ने, परिवर्तनको विरोध गर्ने, त्यसलाई असफल बनाउन खोज्ने। मैले चाहिँ यहाँ आएपछि सम्झौता गर्ने कुरा हुन्छ, जस्तै योजनाको सम्झौता गर्ने कुरा हुन्छ। म त कानुन पढेको मान्छे पनि हो। सम्झौता भनेको के हो? एउटा कानुनी दस्तावेज हो। त्यसको एउटा कानुनी रूपमा सम्झौता गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ फर्मेट हुन्छ। यहाँ मैले योजनाको सम्झौताहरू हेरेँ, अचम्म लाग्यो, न कुनै टिप्पणी छ न केही छ। टिप्पणी पनि त्यो के अरे फोटोकपी पेपरमा प्रिन्ट आउट गरेको छ। अनि सम्झौतामा एउटा चाहिँ कागज जस्तो छ, कागजमा 3-4 जना मान्छेले सही गरेका छन्, केही पनि छैन। अनि त्यसलाई मैले हटाएर अनि फेरि के रहेछ भने उपभोक्ता समितिको पनि त्यो 10-15 जना मान्छे आउनुपर्ने रहेछ अफिसमा। त मलाई अचम्म, त्यत्रो मान्छे किन आउनु पर्यो? उपभोक्ता समिति विधिवत रूपमा गठन भएर वडा कार्यालयले सिफारिससहित पठाएको छ भने हामीलाई शङ्का लाग्छ, मलाई कार्यालय प्रमुखलाई शङ्का लाग्छ, यो कुनै फेक हो कि कुनै जालसाजी छ कि भन्ने लाग्यो भने त मैले सम्बन्धित मान्छेलाई बोलाएर सोधपुछ गर्न सकिहाल्छु नि, नत्र किन बोलाउनु? मैले यस्तो बोलाउने यो सम्झौताको फर्मेट मैले चेन्ज गरिदिएँ। उपभोक्ता समितिको अध्यक्ष वा कोही एकजना आए मात्रै हुने, वा चाहिँ अर्को कसैले फाइल बोकेर आए पनि हुने, मैले यो सिस्टम लगाइदिएँ। त्यसो गर्दाखेरि के भयो भने अफिसमा खासै भिड हुँदै भएन। पहिले चाहिँ एउटा योजना सम्झौता गर्न 15-16 जना मान्छे आउँदो रहेछ, पुरा माछा बजार जस्तो अफिसमा। अनि सम्झौता पनि त्यो लिगल फर्मेटमा छैन। अनि मैले त्यसलाई सिम्प्लिफाइड गरिदिएँ, सम्झौता गर्ने तरिकाहरू पनि सिम्प्लिफाइड गरिदिएँ। अनि त्यसपछि चाहिँ के कमेन्ट आयो फेसबुकमा, चाहिँ कागजमाथि कागजको थुप्रो लाउने खोज्ने, कागजको थुप्रोले मात्रै सुशासन हुन्छ आदि इत्यादि। 20 वर्ष सेवा गरिसकेको मान्छेले नजान्ने 1-2 वर्ष भर्खर जागिर खाएको मान्छेले सबै जाने, कस्तो अचम्म। यस्तो स्ट्याटस कोइजम। अर्को नेक्स्ट एब्सेन्टिजम। यो अफिसको एउटा समस्या, कार्यालयमा अझै पनि यो समस्या केही बाँकी छ, अझै पनि अफिसमा यो 30% यो समस्या छ जस्तो लाग्छ मलाई। कार्यालयमा सकेसम्म नआउने, आयो भने पनि धेरै बेर नबस्ने, अफिसमा आउने अनि त्यसपछि निक्लिहाल्ने, चिया खाजा के खानुपर्ने छ खाने, मन लाग्यो भने अफिसभित्र छिर्ने, मन लागेन भने निक्लिहाल्ने। यो समस्या अझै छ, अझै समाधान भइसकेको छैन, अझै धेरै सुधार भइसक्यो तर अझै बाँकी छ, यसलाई अझै सुधार गर्नुपर्ने छ। अब यसमा व्यक्तिको मात्रै पुरै दोष छ भन्ने म मान्दिनँ। हामीले एउटा सिस्टम बनाउन सकेको छैनौँ, मान्छेलाई बाँध्न सकेको छैनौँ, त्यसले गर्दा पनि यो समस्या भएको हो। म यहाँ सुरुमा आउँदाखेरि यहाँ चाहिँ त्यो म्यानुअल हाजिरी रजिस्टर थियो, अनि हाजिरी रजिस्टर मैले मगाएर हेरेँ, अनि त्यहाँ रातो पनि लगाएको रहेछ। कस्तो भने आजसम्म त्यस्तो रातो लगाएको मैले देखेकै छैन, तलदेखि माथिसम्म सानो टिक लगाइदिए पनि हुन्छ नि, माथिदेखि तलसम्म पुरा तानेको छ। अनि त्यो पनि कस्तो भने त्यतिखेर सरकारले नै बिदा दिइराखेको छ। फेरि सरकारले नै लकडाउनमा कार्यालय प्रमुखले आवश्यक ठानेको बाहेक, अत्यावश्यक सेवाको कर्मचारी बाहेक अरूलाई बिदा दिन सक्ने भनेकै छ। तपाईँहरूलाई यो पल्टको के अरे कोभिड भेरिएन्ट पोहोर सालको भन्दा धेरै खतरनाक हो। यो सालको धेरै डेथ भयो। पोहोर सालको भन्दा यो सालको जटिल सङ्क्रमण हो, लहर। कसैलाई तपाईँको कुनै पनि कर्मचारीलाई रातो लाग्यो कतै, कसैलाई चाहिँ केही टर्चर भयो, अफिसमा कुनै काम रोकियो, रोकिएन नि। अनि चाहिँ अराजकता अफिसमा मचाउने प्रशासनको नाममा मान्छेलाई, कर्मचारीलाई, निरीह कर्मचारीलाई टर्चर गर्ने, उसको मानमर्दन गर्ने, यस्तो प्रवृत्ति आयो। म आएपछि सबै जति अनुपस्थित रातो लागेको थिए सबैलाई मैले त्यो चाहिँ यो कोभिड बिदा भनेर जनाएर रेगुलर गरिदिएको थिएँ हाजिरी। यस्तो किसिमको के कर्मचारीलाई मानमर्दन गरेर, ह्युमिलिएट गरेर तपाईँ अर्कोलाई अपमान गर्ने अनि उसले तपाईँलाई मान गर्छ, सम्मान गर्छ। जे संसारमा जे दियो त्यही पाइन्छ, मैले कतिपल्ट भनिसकेँ। अब नेक्स्ट अर्को, अब सातौँ बात हेर्नु त, म्यानुभरिजम भनेको छ, दाउपेचवाद। अफिसमा एकदम दाउपेच लाउने। यो अफिसमा मैले देखेको मेयर साहबलाई उपमेयर साहबको विरुद्धमा भड्काइदिने, हाकिमलाई मेयर साहबको विरुद्धमा भड्काइदिने, मेयर साहबलाई हाकिमको विरुद्ध भड्काइदिने, एउटा वडा अध्यक्षज्यूलाई अर्को वडा अध्यक्षज्यूको विरुद्ध भड्काइदिने, एउटा कर्मचारीलाई अर्को कर्मचारीभित्र भड्काइदिने, यस्तो चाहिँ गलत दाउपेच खेल्ने खाले। जो गलत प्रवृत्ति गर्ने मान्छे हुन्छ त्यस्तोलाई मैले के भन्छ, मान्छेको दिमाग भने दुई किसिमको हुन्छ, एउटा हुन्छ नर्मल माइन्ड, एउटा हुन्छ क्रिमिनल माइन्ड। क्रिमिनल माइन्ड भनेको उसले अपराध गर्छ नै भन्ने होइन, कानुनले चाहिँ वर्जित गरेको काम गर्नु के हो, अपराध हो, होइन? तर क्रिमिनल माइन्ड भएको मान्छेलाई कानुनले वर्जित गरेको काम गर्छ नै भन्ने छैन, कानुनकै परिधिभित्र रहेर पनि उसले चाहिँ केही न केही कन्सपिरेसी, जसको दिमागले कन्सपिरेसी गर्छ त्यो भनेको क्रिमिनल माइन्ड हो। तपाईँ हामी यो कति मान्छेहरूको क्रिमिनल माइन्ड हुन्छ, उसले खालि कसरी उसको दिमागले केही न केही षड्यन्त्रहरू गरिराखेको हुन्छ, कसलाई को विरुद्ध भड्काउने, कोसँग रिलेसन बिगारिदिने, होइन? त्यसो गर्दाखेरि उसलाई आनन्दको फिल हुन्छ, उसको दिमागै त्यस्तो, ओरिएन्टेसन नै त्यस्तो छ। यो अफिसमा पनि एउटा दाउपेच लगाउने, उता गएर ठिक्क पर्ने, यता गएर ठिक्क पर्ने, अब मैले त गर्न खोजेकै हो, हाकिमले दिएन भन्ने आदि इत्यादि भन्ने भड्काउने, यस्तो दाउपेच लगाउने, यसलाई मैले भनेको छु म्यानुभरिजम, दाउपेचबाजी। एउटा अर्को नेक्स्ट बेनिफिटिजम, टिपन टापनवाद। कहाँबाट के फाइदा हुन्छ, फाइदाको काम मात्रै गर्ने, जहाँ चाहिँ तपाईँलाई चाहिँ केही उसलाई फाइदा हुँदैन, अर्न हुँदैन, नन मोनिटरी काम गर्दै नगर्ने। अफिसमा आयो सर आयो, अरूलाई हप्कायो थर्कायो, अनि कताबाट यसो कताबाट के पैसा बन्छ आदि ज्यामघुम पैसा हुने काम गर्ने, अरू चाहिँ नगर्ने, खालि बेनिफिट मात्रै खोज्ने हरदम, अरू जसको जेसुकै होस्।
यसलाई एउटा बेनिफिटिजम। अर्को नेक्स्ट लेजरिजम, फुर्सदवाद, एकदम फुर्सद छ, जतिखेर आयो म आयो अफिसमा आयो, त्यसपछि चिया खानु छ कि खाजा खानु छ कि अर्को शाखामा जानु छ कि कुनै कर्मचारीको कुरा काट्नु छ कि पुरा फुर्सद छ। कुनै कुनै कर्मचारी उसलाई एकछिन बोल्ने फुर्सद पनि छैन, कसैलाई यति फुर्सद छ कि एउटा शाखाबाट अर्को शाखामा स्वाक स्वाक गर्दै गयो, कसको फाइल कता लेखेको छ, चिठी कता लेखेको छ, कसलाई कता भड्काउनु पर्ने छ कि के गर्नु छ कि चिया खानु छ कि दुई चारजना ग्रुप साथी लिएर खाजा खानु छ कि कुनातिर गएर चुरोट खानु छ कि, एकदम फुर्सद छ, पुरै फुर्सद छ अफिस टाइममा, फुर्सदवाद। अब नेक्स्ट अर्को के छ? भोयरिजम, चियो चर्चोवाद। खुब अर्को अर्को कर्मचारीको चियो चर्चा गर्ने, कसले के गरेछ, कता के गरिरहेछ, कसले के भनिरहेछ, कसले के बोलिरहेछ, अनि त्यो कुरा कहाँ पुऱ्याउनु छ, कुन ठाउँमा पुऱ्याउँछ, पुरा रिपोर्टिङ गर्ने, अफिसको कुराहरू बाहिर लिक गर्ने, कुन फाइलमा कसले के लेख्यो के लेख्यो, कुन कुन कलरको फाइल बोकेर को हिँडिरहेको थियो, कसलाई भन्नुपर्ने छ, पुऱ्याउनु पर्ने छ, ट्याक्क पुरा रिपोर्टिङ गर्ने, एकदम प्रोफेसनल। यसमा चाहिँ एकदम ठ्याक्क प्रोफेसनल, कहाँ फोटो खिचेर कता पठाउनु छ कि के गर्नु छ, त्यस्तो काममा चाहिँ एकदम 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 दक्ष। त्यो चर्चा अर्को गरिराख्ने, को कोसँग हिँडिरहेछ, कसले कोसँग के खाजा खायो, के बोल्यो, एकदम एकदम इन्फर्मेसन एकदम ट्याक्क, यो भोयरिजम भन्छ। अर्को नेक्स्ट, अब 11 हेर्नु त टिकटकिजम, यो नयाँ लेटेस्ट ट्रेन्ड के, अफिसको ड्रेस लाएर पुरा आइडी कार्ड लाएर अनि जियो हल्लाउँदा टिकटक बनाउने अनि राख्ने त्यहाँ। यो कुनै चाहिँ अफिस टाइममा सामाजिक सञ्जालमा यस्तो बनाएर राख्नु, अफिसको ड्रेस लाएर परिचय पत्र लाएर तपाईँ हाम्रो एथिक्सले दिन्छ? तपाईँहरू कसैले गरिराख्नु भएको छ भने एकदम गलत काम हो। अफिस टाइम पछि गर्नु, त्यसमा मेरो केही कमेन्ट छैन। अफिस टाइममै अफिसको चाहिँ ड्रेस लाएर परिचय पत्र लाएर कर्मचारी म खोजिरहेको छु, ऊ चाहिँ पुरा टिकटकमा भिडियो बनाएर अपलोड गरिरहेको छ, टिकटकिजम। यो 11वटा चाहिँ मैले 11 महिनामा देखेको 11 बात तपाईँहरूलाई मैले सेयर गरेको, यो चाहिँ लास्टको लेटेस्ट कुरा परेको छ, त्यसलाई सुधार्नुहोस्। मैले कुनै एक व्यक्तिलाई इङ्गित गरेर भनेको, समग्रता मैले आफूले फिल गरेको कुरा। अब नेक्स्ट, ल 11 महिनाको 11 बात देखाएँ। अब म तपाईँहरूलाई केही कुराहरू, अब नगरपालिका मैले यहाँ तपाईँहरू चाहिँ हामी चाहिँ धेरै चाहिँ अब पढे लेखेकै कर्मचारी भएकोले अङ्ग्रेजी नेपाली दुवै युज गरेर मैले सकेसम्म नेपाली पनि गरेको छु। अब नेपालीमा अलिक भन्न नमिल्ने, अलिक एक्सप्रेसन राम्रो नहुने कुरा चाहिँ मैले अङ्ग्रेजीमै लेखेको छु। 4 डाइमेन्सन्स अफ म्युनिसिपालिटी, नगरपालिकाको 4वटा डाइमेन्सन छ मेरो विचारमा। सुरुको बैठकमा म सुरुमा भदौ 7मा यहाँ हाजिर हुन आउँदाखेरि मैले भनेको थिएँ 4वटा डाइमेन्सन नगरपालिकाको के के हो त, यहाँ हेरौँ हामीले। एउटा नगरपालिकामा के हुन्छ? निर्वाचित जनप्रतिनिधिहरू हुन्छ, इलेक्टेड रिप्रेजेन्टेटिभ हुन्छ। अर्को नेक्स्ट एउटा अर्को के हुन्छ? तपाईँ हामी कर्मचारी हुन्छौँ होइन नगरपालिकामा। त्यसै तेस्रो संरचना हुन्छ, एउटा अर्गनाइजेसन कार्यालय हुन्छ, संरचना हुन्छ त्यहाँ। संरचना अर्गनाइजेसन भनेको के हो? अर्गनाइजेसन भनेको के हो, कार्यालय भनेको के हो भनेर पनि अगाडि भनिसकेँ। त्यहाँ चाहिँ म्यान पावर हुन्छ, मेसिन हुन्छ, विधि हुन्छ, प्रक्रिया हुन्छ, संस्कृति हुन्छ, यावत कुराहरूको समग्रता भनेको सङ्गठन हो, सङ्गठन। अर्को नेक्स्ट सेवाको प्रवाह, एउटा के हुन्छ? डेलिभरी अफ सर्भिस। नगरपालिकाले कानुनले संविधानले तोकेको केही सेवाहरू छ, त्यो नगरपालिकाले स्थानीय सरकारको रूपमा दिनुपर्छ। नगरपालिकाले सेवा प्रवाह गर्छ, यसको एउटा संरचना हुन्छ। नगरपालिकामा कर्मचारी हुन्छ, सबैभन्दा माथि को हुन्छ? जनप्रतिनिधि हुन्छ। यो चारैवटा कुराको चाहिँ संयोजन भएपछि निर्वाचित जनप्रतिनिधि कर्मचारी एउटा रथको दुईटा पाङ्ग्रा हो। यो दुईटा पनि सन्तुलन भएर सङ्गठनलाई हामीले राम्रो बनाएर अनि सेवा प्रवाह पनि एकदमै प्रम्प्ट हामीले गुणस्तरीय रूपमा समयमै दियौँ भने के हुन्छ? नगरपालिकाको नाम रहन्छ होइन। यो चारवटा डाइमेन्सनलाई हामीले चाहिँ सन्तुलित बनाउन सक्यौँ, त्यसलाई प्रभावकारी बनाउन सक्यौँ भने के हुन्छ? नगरपालिका अघि नै रमेशजीले भने जस्तै नगरपालिकाको गुडविल अझै बढ्छ र चाहिँ सबैले हाम्रो कपी गर्न थाल्छन्, होइन रमेशजी? होइन त, होइन? यसो जति हाम्रो चाहिँ सेवा प्रवाह राम्रो भयो, हाम्रो सङ्गठन जति राम्रो भयो, त्यति के हुन्छ, त्यसको नाम चल्छ अनि अरू अध्ययन गर्न पनि आउँछन्, नेटबाट अनलाइन पनि खोज्छन्, हेर्छन्, हामीबाट सिक्छन्। अब नेक्स्ट, अब यो फोर क्युज भनेको छु मैले, होइन? एउटा सङ्गठनलाई सुधार गर्नुको लागि के गर्नुपर्छ होला भनेर यो मेरो धारणा हो, होइन? यो चारवटा सेक्टरमा काम गर्नुपर्छ, फोर क्युज। मैले यहाँ गरिराखेको पनि त्यही हो। त्यो फोर क्युजहरू के के होला, यो चारवटा कुरामा हामीले फोकस गरेपछि कुनै पनि सङ्गठन सुधार हुन्छ। अब मेरो विचारमा के के हो, यहाँ
डिसिप्लिन होला।
एउटा क्वालिटी सर्भिस, हामीले दिने सेवा प्रवाह चाहिँ एकदमै गुणस्तरीय बनाउनु पऱ्यो। गुणस्तर भनेको के होला, जुन एउटा मापदण्ड हो त्यसको त्यो सेवा चाहिँ एउटा गुणस्तरको एउटा मानक के हो, समयमा सेवा दिनु पऱ्यो। सेवा सकेसम्म छोटो समयमा दिनु पऱ्यो, त्रुटि रहित रूपमा दिनु पऱ्यो। हामीले कुनै पत्र लेख्छौँ अथवा कुनै सिफारिस लेख्छौँ, त्यो चाहिँ के गर्नु पऱ्यो, त्यसमा कुनै पनि कमा, फुल स्टप, ह्रस्व दीर्घ, व्याकरण अनि त्यसमा भएको जानकारीहरू कसको छोरा हो कसको, यस्ता जानकारी भाइटल्सहरू हुन्छ नि, कुनै पनि मिस्टेक पनि हुनु भएन। अनि मिस्टेक त्रुटि रहित हुनु मात्रै गुणस्तर होइन नि, फेरि समयमा जति सकेसम्म छोटो समयमा सेवा दिनु पनि गुणस्तरीयता हो। एउटा चाहिँ के गर्नु पऱ्यो, हामीले दिने सेवाहरू गुणस्तरीय हुनु पऱ्यो। अर्को के हुनु पऱ्यो, नेक्स्ट, हामीले नगरपालिकाले गर्ने विकास निर्माणको कामहरू के हुनु पऱ्यो, त्यो पनि एकदमै गुणस्तरीय हुनु पऱ्यो। प्राविधिक रूपमा एकदमै सही एस्टिमेट, त्यस लागत अनुमान हुनु पऱ्यो, नापजाँच एकदम सही हुनु पऱ्यो, कामको एकदम सुपरिवेक्षण नियन्त्रण, समय समयमा चेक जाँच सबै एकदमै सही हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। विकास निर्माणको काम हाम्रो सकेसम्म गुणस्तरीय हुनु पऱ्यो। अब नेक्स्ट अर्को क्वालिटी वर्क इन्भाइरोमेन्ट हुनु पऱ्यो। कार्यालयको कार्य वातावरण कस्तो हुनु पऱ्यो, एकदम गुणस्तरीय। क्वालिटी वर्क इन्भाइरोमेन्ट भनेको के होला, हामी बस्ने टेबल कुर्सीहरू राम्रो हुनु पऱ्यो, त्यसमा सकेसम्म फर्निसिङ राम्रो हुनु पऱ्यो। अब यहाँ हामीले आज एसी लगाइदियो, कति राम्रो आनन्द आइरहेको छ नि, यो त राम्रो वर्क इन्भाइरोमेन्ट बन्यो नि त। अब चाहिँ हामी चाहिँ बस्ने कुर्सी टुटेफुटेको छ, बस्नै सकिँदैन, उभि उभि लेख्नुपर्छ। अफिसमा कर्मचारीले काम गरेन भनेर मात्रै भएन, उसलाई वर्क इन्भाइरोमेन्ट पनि दिनु पऱ्यो, एउटा सुरक्षित वातावरण दिनु पऱ्यो। बाहिरबाट सेवा गराइ आउँदाखेरि उसँग जे पाए त्यही बोल्ने, मिसबिहेभ गर्ने, उसलाई थ्रेट गर्ने, त्यस्तो किसिमको वातावरण हुनु भएन। कार्यालयले सुरक्षाको वातावरण दिनु पऱ्यो कार्यस्थलमा। अनि ऊ बस्ने कोठाहरू सफा सुग्घर हुनु पऱ्यो, राम्रो सकेसम्म जति स्रोत साधन छ स्रोत साधनको म्याक्सिमम् युज गर्दै कार्यालय, ऊ बस्ने कार्यालय कोठाहरू, अफिसको वातावरण सबै सरसफाइ राम्रो, हेर्दाखेरि पनि उसलाई आनन्द आओस्। अफिसमा यस्तो वातावरण गर्नु पऱ्यो कि कुनै पनि कर्मचारीलाई अफिसमा आउन मन लागोस्, अफिसमा आएर काम गर्न मन लागोस्, त्यस्तो किसिमको वर्क इन्भाइरोमेन्ट सुरक्षित र चाहिँ राम्रो किसिमको कम्फोर्टेबल चाहिँ कार्य वातावरण अफिसमा बनाइदिनुपर्छ कर्मचारीको लागि, अनि उसले काम गर्छ। अब नेक्स्ट अर्को क्वालिटी वर्क कल्चर। हाम्रो चाहिँ कर्मचारी कुनै पनि सङ्गठनको के हुनुपर्छ, एउटा कार्य संस्कृति हुन्छ। हाम्रो वर्क कल्चर के हो त, हाम्रो एउटा संस्कृति हुनु पऱ्यो, काम गर्ने एउटा शैली हुनु पऱ्यो। हाम्रो काम गर्ने संस्कृति चाहिँ के कस्तो हुनु पऱ्यो, सेवा गराइ। मैले अहिले ठाउँ ठाउँमा तपाईँहरूलाई कुनै चाहिँ दुविधा पनि छ कि भनेर मैले सोचेर मैले त्यो मन्त्र ठाउँ ठाउँमा टाँसिदिइसकेको छु कुरा लेखेर, होइन। मेरो विचारमा हाम्रो कार्य संस्कृति भनेको त्यही हो, त्यही हुनु पऱ्यो। आउने सेवाग्राही जो आउँछ अफिसमा उसको काम चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो, त्रुटिरहित रूपमा। अनि के गर्नु पऱ्यो, सेवाग्राहीसँग हाम्रो व्यवहार शिष्ट हुनु पऱ्यो। तर व्यवहार सेवाग्राहीसँग मात्रै शिष्ट हुनु पऱ्यो भनेको होइन नि मैले फेरि आफ्नो सहकर्मीसँग, कलिगसँग, आफू मुनिको कर्मचारी, आफूभन्दा माथिको कर्मचारीसँग पनि हामीले उत्तिकै पोलाइटली बिहेभियर गर्नुपर्छ सकेसम्म। अब कहिलेकाहीँ के भन्छ, मान्छे हो, कुन प्रेसरमा हुन्छ कि कुनै बेला हामीलाई झनक्क कसैले राम्रो केही भन्यो भने रिस उठ्ने त्यो नेचुरल हो। तर सकेसम्म हामीले आफ्नो चाहिँ आफूलाई कन्ट्रोल गरेर अर्कोले जस्तो सुकै बिहेभियर गरे पनि आफूले हामीले सकेसम्म आफ्नो चाहिँ होस गुमाउनु हुँदैन, सकेसम्म हामीले सबैसँग पोलाइट बिहेभियर गर्नुपर्छ। र काम पनि के गर्नु पर्यो, सकेसम्म चाँडो गरिदिनु पर्यो। यो चारवटा कुरामा फोर क्युजमा सुधार भयो भने के हुन्छ, सङ्गठन राम्रो हुन्छ।
कि होइन होला, के होला, फोहोर के हो, यसलाई मैले फोहोर के राखेको होइन। अब नेक्स्ट अर्को, यो चाहिँ मैले अगाडि भनिसकेँ तपाईँलाई सरसर्ती भन्दिनँ मात्र, फेरि मैले एउटा सम्झाउनलाई भन्ने। हेनरी फायोलको म्यानेजमेन्टको 14वटा सिद्धान्तहरू छ। यो 14वटा प्रिन्सिपलहरू यो अफिसमा पहिले थियो थिएन वा अहिले कति भयो, एउटा सरसर्ती हेरौँ। यो 14वटा कुराहरू सङ्गठनमा हुनुपर्छ। एउटा के हुनु पऱ्यो यहाँ हेर्नु त, कार्य वर्क डिभिजन हुनु पऱ्यो, डिभिजन अफ वर्क हुनु पऱ्यो। अर्को त्यस्तै अधिकार, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, कसको के काम हो, कसको के उत्तरदायित्व हो, यो कुरा क्लियर हुनु पऱ्यो। त्यही काम गर्ने एउटा कर्मचारीलाई तोकेको छ, अर्को कर्मचारीलाई पनि तोकेको छ भने के हुन्छ, त्यो काम हुँदैन। मैले हिजो त्यही भएर मैले प्राविधिक सबै कर्मचारीहरूलाई बोलाएर सबलाई स्पेसिफिक कुनै न कुनै एउटा स्पेसिफिक काम वा वडा तोकिदिउँ भनेर मैले त्यही भएर भनेको। कसैलाई चाहिँ एउटा हामीले स्पष्ट जिम्मेवारी दियौँ भने उसले के गर्छ, त्यो कामप्रति जिम्मेवार हुन्छ। ल जसले चाहिँ ओभरसाइट गर्नुपर्ने उसले पनि त्यो मान्छेलाई क्वेसन गर्न सक्छ, उसलाई कन्ट्रोल गर्न सक्छ। र काम र उत्तरदायित्वको के हुनु पऱ्यो, वेल डिफाइन्ड हुनु पऱ्यो। अब नेक्स्ट, सङ्गठनमा अनुशासन हुनु पऱ्यो। यसो त हेनरी फायोलले 100 वर्षभन्दा अगाडि भनिसकेको कुरा हेर्नु। त्यस्तै नेक्स्ट छिटो देखाउनु, आदेशको युनिटी अफ कमान्ड, कार्यालयमा आदेश कसको चल्छ, कार्यालय प्रमुखको चल्छ। यो कुरा सुपर बसिजम गरेर भएन। यो हेर्नु त, यो कुरा कति कति अगाडि 100 वर्ष अगाडि हेनरी फायोलले भनेको त्यो कुरा मैले आज पनि दोहोऱ्याइराख्नु परेको छ। 11वटा चाहिँ बादमा मैले सुरुमा सुपर बसिजम लेखेँ, तर हेनरी फायोलले 100 वर्ष अगाडि नै के भनिसक्यो, युनिटी अफ कमान्ड हुनुपर्छ सङ्गठनमा भनिसकेको छ। अनि युनिटी अफ डिरेक्सन, म्यानेजमेन्टको जो चाहिँ कार्य प्रमुखको जो बस हो उसले के गर्छ, सङ्गठनलाई एउटा दिशातिर लान्छ, सबैले त्यतिर जानु पर्यो। नेक्स्ट, व्यक्तिगत स्वार्थहरूको नियन्त्रण एउटा सङ्गठनमा हुनुपर्ने कुरा। व्यक्तिगत भन्दा पनि यो सबै व्यक्तिगत स्वार्थ, अघि नै मैले भने जस्तो बेनिफिटिजम मात्रै गरेर भएन। सङ्गठन भनेको सार्वजनिक सेवामा म केही योगदान दिन आएको भन्ने कुरा पनि बुझ्नु पर्यो। नेक्स्ट, सुविधा, सही सुविधा दिनु पर्यो, काम अनुसारको उसलाई मान दिनु पर्यो, काम अनुसारको जसले जति खर्च उसलाई त्यति नै सुविधा दिनु पर्यो। नेक्स्ट, सेन्ट्रलाइजेसन, एउटा चाहिँ नियम कानुन पद्धति, एउटा सेन्ट्रल अथोरिटी हुन्छ, चेन अफ कमान्ड हुन्छ, उसले निर्णय गर्छ, चेन अफ कमान्डलाई मान्नु पर्यो। नेक्स्ट, अब स्केलर चाहिँ पद श्रृङ्खला भने हाइराकी हुन्छ सङ्गठनमा, हाइराकीलाई मान्नु पर्यो, सानोदेखि ठुलो पदसम्म हुन्छ, त्यो हाइराकीलाई हामीले मानिदिनुपर्छ। नेक्स्ट, व्यवस्थाबाट सङ्गठनमा त्यहाँ अनुशासन हुन्छ, आचरण हुन्छ, त्यहाँ अराजकताको स्थान हुँदैन। नेक्स्ट अर्को इक्विटी। इक्विटी भनेको के, मान्छेको अवस्था हेरेर कुनै पनि कर्मचारीको अवस्था हेरेर उसलाई ट्रिट गर्नु पर्यो। कोही कमजोर किसिमको होला, कोही बढी क्षमताको होला, कोही कम क्षमताको होला, सबैलाई म्यानेजमेन्टले के गर्नु पर्यो, उसको आवश्यकता अनुसार उसलाई चाहिँ इम्पावर हुनलाई, एक्सपोजर हुनको लागि, उसको क्षमता विकासको लागि योजना र कार्यक्रम ल्याउनु पर्यो। नेक्स्ट, स्टेबिलिटी हुनु पर्यो सङ्गठनमा, छिनछिनमा हाकिम बदलिने, कर्मचारी बदल्यो भने त्यो सङ्गठनमा के हुन्छ, काम हुँदैन। नेक्स्ट, पहल गर्ने, इनिसिएटिभ भने पोजिटिभ माइन्डेड हुनु पर्यो कर्मचारीहरू, इनिसिएसन लिने खालको किसिमको वातावरण हुनु पर्यो। नेक्स्ट, अब यो लास्टमा चाहिँ हेनरी फायोलले के भन्छ, टिमवर्क। सङ्गठन भनेको टिमवर्क हो, त्यहाँ टिमवर्क गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर एकजुट भएर काम गऱ्यो भने त्यो सङ्गठनले सही आउटपुट दिन्छ, प्रभावकारी हुन्छ भनेर हेनरी फायोलको 14वटा सिद्धान्त। अब नेक्स्ट, अब के छ यो मेरो भनाइ, an organization without good management is zero. जुन सङ्गठनमा राम्रो व्यवस्थापन हुँदैन त्यो सङ्गठन के हुन्छ, जिरो हो, त्यसले केही पनि दिन सक्दैन। कसैले केही काम गरेन, कुनै सङ्गठनले यो भएन ऊ भएन भनेर मात्रै हुन्छ। सङ्गठनको क्रक्स भनेको के हो, कसैलाई गाली गरेर, तर्साएर, धम्क्याएर तँलाई कारवाही गर्छु भनेर मात्रै त्यो सङ्गठनले आउटपुट दिन सक्दैन, कुनै कर्मचारीले दिँदैन। यो कुरा हामीले बुझ्यौँ। त्यहाँको म्यानेजमेन्ट सही हुनु पऱ्यो, कसलाई कहाँ राख्ने, कसलाई कसरी काम लाउने, कसलाई कसरी मोटिभेट गर्ने, कसलाई के रोल दिने, यस्तो कुराहरू हामीले मिलाउन सक्यो भने मात्रै त्यो सङ्गठनले आउटपुट दिन्छ। सङ्गठन भनेको, म्यानेजमेन्ट भनेको के हुन्छ, एउटा चाहिँ हुन्छ थियोरेटिकल पार्ट, एउटा अप्लाइड पार्ट। म्यानेजमेन्ट भनेको के हो, थ्योरी पनि हो र त्यो व्यावहारिक त्यसको प्रयोग पनि हो। म्यानेजमेन्ट भनेको साइन्स पनि हो, आर्ट पनि हो। यो चाहिँ हामीले बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, थियोरिटिकल कुराहरू पनि जान्नु पऱ्यो र त्यसको व्यावहारिक प्रयोग पनि जानु पऱ्यो। यो कुरालाई हामीले मिलाएर सङ्गठनलाई चलाउन सक्यो भने सङ्गठन सफल हुन्छ। नेक्स्ट, असल व्यवस्थापन बिनाको सङ्गठन भनेको शून्य भयो होइन। त्यहाँ चाहिँ राम्रो म्यानेजमेन्ट छैन भने त्यो संस्था लथालिङ्ग हुन्छ, त्यसले चाहिँ जे उसको लक्ष्य हो त्यो उसले पुरा गर्न सक्दैन। नेक्स्ट, अब फेरि तपाईँहरूलाई मैले सरसर्ती एकपल्ट सम्झाइरहेको छु, म धेरै यसमा बिल गर्दिनँ। हामी सबै कर्मचारीहरू के हुन्छ, केही प्रोफेसनल एथिक्स हुन्छ, स्ट्यान्डर्ड हुन्छ, त्यसलाई हामीले मानिदिनुपर्छ, मान्दिनँ भन्न पाइँदैन। तपाईँ हामी सरकारी सेवा कर्मचारी रूपमा प्रवेश गरिसकेपछि म चाहिँ त्यो सङ्गठनको नियम कानुन मान्दिनँ, त्यसको मापदण्डलाई मान्दिनँ भन्न पाइएन कि त त्यो सेवामा बस्नु भएन। कसैलाई तपाईँलाई चाहिँ त्यो सङ्गठन मान्नु छैन, हाकिमभन्दा ठुलो मै हुँ भन्ने लाग्छ भने उसले त्यो सङ्गठनमा किन बस्नु पर्यो? निक्ले भइहाल्यो नि त, बाहिर गएर बस्ने, त्यो सङ्गठनभन्दा बाहिर गएर बस्ने, कर्मचारी नहुने। त्यसपछि चाहिँ उसलाई कसैले आदेश पनि दिन सक्दैन, कसैले नियन्त्रण पनि गर्न सक्दैन नि त। कर्मचारी भएपछि उसको सेवा शर्त हुन्छ, त्यो त मान्नु पऱ्यो नि त। उसको सेवा शर्त सम्बन्धी कानुन हुन्छ, त्यसलाई मान्दिनँ भन्न पाइए त पाइएन नि त। अब यो के प्रोफेसनल एथिक्स र स्ट्यान्डर्ड के के होला, तपाईँहरू सबैलाई थाहा भएकै मैले सम्झाएँ। अनुशासन, आचरण, व्यवहार पनि राम्रो हुनु पऱ्यो। तोकिएको कार्य तथा जिम्मेवारीप्रति इमान्दारिता, दक्षता, शीघ्रता, गुणस्तरीयता, काममा दक्ष हुनु पऱ्यो, चाँडो काम गर्न सक्ने हुनु पऱ्यो र गरेको काम त्रुटि रहित हुनु पऱ्यो। अब नेक्स्ट, कानुनको पालना गर्नु पऱ्यो। तपाईँ हामी सबैले आफूभन्दा माथिको अधिकृतले दिएको आदेशको पालना गर्नु पऱ्यो। र सबैभन्दा इम्पोर्टेन्ट के छ, सङ्गठनप्रतिको वफादारिता। यो सङ्गठनमा मैले काम गरेसम्म यो सङ्गठनमा के हित जिताएर मैले काम गर्नु पऱ्यो। यहाँबाट मलाई यो सङ्गठनले मलाई पद दिइरहेको छ, मलाई पारिश्रमिक दिइरहेको छ, इज्जत दिइरहेको छ, त्यो सङ्गठनको प्रति चाहिँ म वफादार हुनैपर्छ। त्यो सङ्गठनलाई मैले बिट्रे गर्नु हुँदैन। तपाईँ त्यो सङ्गठनको सबै सुविधा सहुलियत लिने अनि त्यो सङ्गठनको चाहिँ तपाईँ साख गिराउन लाग्ने, त्यहाँ भएको कागजातहरू, त्यहाँ भएका निर्णयहरू, बिल कागजातहरू फोटो खिच्दै अन्त पठाउने, सङ्गठनको बदनाम गर्ने, यो कस्तो किसिमको चरित्र हो? यो सही हो त? जुन सङ्गठनमा बस्छ त्यो सङ्गठन जति बलियो भयो, जति राम्रो भयो, त्यसले तपाईँलाई फाइदा हुन्छ, तपाईँको संरक्षण पनि हुन्छ र तपाईँको इज्जत बढ्छ। जुन सङ्गठनमा हामी काम गर्छौँ, हाम्रो एथिक्स के हो भने त्यो सङ्गठनप्रति लोयल्टी अप्नाउनु। त्यो लोयल्टी अप्नाउनु भनेको फेरि मैले गलत काम गर्नु भनेको होइन। कानुनले हामीले तोकेको जुन जिम्मेवारी छ त्यसलाई चाहिँ इमान्दारीपूर्वक पुरा गर्नु। अब नेक्स्ट, स्वच्छता। कर्मचारी हामी सबैको व्यवहार सकेसम्म स्वच्छ हुनु पर्यो, पारदर्शी हुनु पर्यो। अब नेक्स्ट, सेवाभाव हुनु पर्यो। हामी सार्वजनिक सेवामा भएकोले हामी सेवाभाव पनि राख्नुपर्छ। नेक्स्ट, सहयोग, सहकारिता, सहकर्मिता। एकअर्कालाई हामीले सहयोग गर्नु पऱ्यो। तब मैले नजानेको कुरा तपाईँले सिकाइदिनु पऱ्यो, तपाईँले नजानेको कुरा मैले सिकाइदिनु पऱ्यो। एकअर्कालाई कम्प्लिमेन्ट गर्नु पऱ्यो, एकअर्कालाई सहयोग गर्नु पऱ्यो। फाइल कागजात लुकाएर राख्ने, अर्कोले थाहा पाउला कि भनेर केही सोध्यो भने पनि उल्टो पाल्टो भनिदिने, नसिकाउने, भन्ने बेलामा शाखा प्रमुख भन्ने, अनि सिकाउने बेलामा केही पनि नसिकाइदिने, अनि मान्छ र त्योभन्दा मुनिको कर्मचारीले। यो कुरा हामीले बुझौँ। तपाईँले आफू मातहतको कर्मचारीलाई जति राम्रो बिहेभियर गर्नुभयो त्यति उसले तपाईँलाई रिस्पेक्ट दिन्छ, जति उसलाई तपाईँले सहयोग गर्नुभयो त्यति रिस्पेक्ट दिन्छ। तपाईँ केही नगर्ने खालि दुःख दिएको दिए गर्ने, अनि उसले तपाईँलाई मान्छ त मान्दैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ पेसागत मूल्य मान्यता हो, हामीले मान्नुपर्छ, अनुशासन मान्नुपर्छ। अनुशासनको एउटा देखिने पार्ट के हो, अहिले मन्दिराजीले भने जस्तो हामीले चाहिँ अब सरकारले तोकेको छ शुक्रबार बाहेक अरू दिन। तपाईँहरूलाई फेरि पनि मेरो हार्दिक अनुरोध छ, तोकिएको पोसाक कहिलेकाहीँ कुनै टेक्निकल मिस्टेक भएर कहिले लुगा नधोएको अवस्था होला आदि इत्यादि कहिलेकाहीँ चल्न सक्छ, तर हामीले चाहिँ तोकिएको दिनमा चाहिँ तोकिएको पोसाक र परिचय पत्र तपाईँले अनिवार्य रूपमा लगाइदिनु होला। त्यो तपाईँहरूलाई मेरो हार्दिक अनुरोध छ। यो कुराहरूलाई मान्नु पऱ्यो। अनि मलाई चाहिँ एक दुईवटा चाहिँ मका दुई चारवटा सेवाग्राहीहरू आउनुभएको थियो। अनि मैले के थाहा पाएँ भने यो वडा कार्यालयबाट चाहिँ यो अङ्ग्रेजीमा विदेश जाने मान्छेहरूले जुन अङ्ग्रेजीमा डकुमेन्ट बनाएर त्यो चाहिँ भेरिफाई गर्न मका ल्याउँछन्। अनि त्यो मैले त्यसमा पढेँ, धेरै अङ्ग्रेजीको त बिजोगै छ पुरै। अनि यो चाहिँ यस्तो चाहिँ त्यो त्यस्तो मलाई एउटा पनि गल्ती हुनु हुँदैन। मेरो अलिकति अङ्ग्रेजी पनि राम्रै छ, त्यस्तो एकदम खराब छैन मेरो अङ्ग्रेजी होइन। अनि मैले पढेँ, यति बिजोग छ, अनि यो चाहिँ कसरी यस्तो गल्ती भयो। मैले एकजना वडा सचिवलाई पनि फोन गरेँ, तर उहाँको फोन लागेन। अनि मैले त्यो मान्छेले साइबरबाट बनाएर लिएर आएको यो चाहिँ कम्प्युटर, बाहिरको कम्प्युटरबाट अङ्ग्रेजी ट्रान्सलेट गरेर मैले लिएर आएको भने त्यो चाहिँ बाहिर पठाउन मिल्दैन त्यसरी, त्यसमा गल्ती नै गल्ती छ। त्यस्तो वडा अध्यक्षले सही गरे त बिचरा होइन, बाहिरको मान्छे अर्को देशमा त त्यो हाम्रो इज्जत हो नि त। बाहिर चाहिँ त्यो डकुमेन्ट पेस हुँदाखेरि त्यो देखाउने कस्तो भन्छ, तपाईँलाई नराम्रो दृष्टिकोणले सोच्छ, नेपालकै बारेमा नराम्रो सोच्छ नि होइन। तपाईँलाई त्यही भएर वडा सचिवज्यूहरूलाई मेरो के हार्दिक अनुरोध छ भने त्यस्तो चाहिँ अङ्ग्रेजीकरण गर्नुपर्ने डकुमेन्टहरू तपाईँहरूले बाहिर साइबरमा नपठाइदिनु होला। तपाईँहरूलाई अङ्ग्रेजीमा समस्या छ, त्यस्तो केही समस्या छ भने कृपया प्रशासन शाखामा आएर हामी फर्मेट बनाइदिन्छौँ त्यसको। अङ्ग्रेजी तपाईँहरूलाई चाहिँ त्यस्तो प्रायः एउटै किसिमको फर्मेट हुन्छ, त्यो चाहिँ शुद्ध के हो ग्रामेटिकली र सबै किसिमले शुद्ध के हुन्छ त्यो हामी तपाईँलाई सहयोग गर्छौँ। त्यो बनाउने अनि राख्ने, त्यसैमा अलिकति मोडिफाई त गर्नु केही तपाईँहरूलाई गाह्रो चाहिँ फिल भयो, त्यसमा शङ्का लाग्यो भने प्रशासन शाखामा रमेशजीलाई सम्पर्क राख्नु होला। उहाँ पनि अङ्ग्रेजीमा डिग्री गरेकै मान्छे हो, केही जान्नुहुन्छ र मलाई पनि सोध्न सक्नुहुन्छ। त्यस्तो त्रुटिवाला चिठी त्यस्तो चाहिँ वडा अध्यक्षज्यूहरूलाई कृपया सही नगराइदिनु होला। र चाहिँ त्यो साइबरमा पठाउने काम चाहिँ अबदेखि गर्दै नगर्नु होला, यो मेरो हार्दिक अनुरोध छ। त्यस्तो त्रुटियुक्त चिठीहरू बाहिर पठाउनु हुँदैन। अब नेक्स्ट, अब मैले ठाउँ ठाउँमा यो चाहिँ हिजो अस्ति चाहिँ टास्क दिएको छु पुरा टाइम लगाएर। सेवाग्राहीको अधिकार के हो? सेवाग्राहीको तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने सेवाग्राही यो कार्यालयमा सेवा लिन, यो कार्यालयले दिने सेवा लिन आएको जुन पब्लिक छ उसको पनि केही अधिकार छ। अधिकार छ, दुईवटा अधिकार छ मेरो विचारमा। अधिकार त अरू पनि होला, दुईवटा चाहिँ एउटा के छ, चाँडोभन्दा चाँडो छोटो समयमा उसले सेवा पाउने अधिकार छ उसलाई, र तपाईँबाट शिष्ट व्यवहार, सहयोगी व्यवहार पाउने अधिकार छ। उसले पनि सेवाग्राहीले पनि हामीलाई चाहिँ राम्रो सेवा गर्नु पर्यो, राम्रो व्यवहार गर्नु पर्यो सरी, र हामीले पनि उसलाई राम्रो व्यवहार गर्नु पर्यो। यो उसको अधिकार हो। कुनै अब कार्यालय चाहिँ तपाईँको शाखामा तपाईँ बस्ने ठाउँमा कुनै सेवाग्राही आउँछ, उसलाई चाहिँ बोल्दाखेरि पैसा पर्ला जस्तो गर्ने, झर्केर बोल्ने, नराम्रो वचन लाउने, 2 मिनटमा काम हुने कामलाई चाहिँ 2 घन्टा लगाइदिने, कृपया यस्तो नगर्नु होला। मैले चाहिँ अगाडि चाहिँ लिखित रूपमा पनि तपाईँहरूलाई परिपत्र गरेको छु, यो कार्यालयमा सेवाग्राही वातावरण बनाउन म प्रतिबद्ध छु भनेर मैले बकाइदा लेखेर योभन्दा 7-8 महिना नै अगाडि नै लेखेर मैले तपाईँहरूलाई सबैलाई शाखा शाखामा पनि त्यो दिइसकेको छु। अझै पनि यो डिस्प्लेमा आइराखेको होला। अनि त्यो चिठी दिइसकेपछि बेलुका चाहिँ फेसबुकमा आयो, पुरा चुनावी घोषणा जस्तो भयो, प्रतिबद्धता भनेर त्यो चाहिँ नेताले गरे जस्तो घोषणा गरियो भनेर। कार्यालयमा सुधार गर्नको लागि कसैको स्वीकृति लिनु पर्दैन, जनताको पक्षमा काम गर्नको लागि, सेवाग्राहीलाई सेवा दिनको लागि, अफिसमा सुशासन कायम गर्नको लागि कसैलाई सोधिराख्नु पर्दैन, त्यो मेरो कर्तव्य हो, गर्नुपर्छ। सेवाग्राही कार्यालय बनाऊ, सेवाग्राही मैत्री कार्यालय बनाउँछु भन्नु चुनावी प्रतिबद्धता भयो। मलाई चुनाव थोरै जित्नु छ र, यहाँ चुनावमा उठ्ने भएर चुनावी प्रतिबद्धता हो। मैले त आफ्नो कर्तव्य पो पुरा गरेको त। कसैले सक्छ भने उसले पनि गरोस् न त, मैले रोकेको छैन। सब कुनै तपाईँहरू कसैले पनि राम्रो काम गर्नुहोस्, म एक रति पनि रोक्दिनँ, बरु तपाईँहरूलाई जति सहयोग गर्नुपर्ने हो म गर्छु। तपाईँ राम्रो काम गर्नु, राम्रो काममा म कहिले पनि तपाईँ बाधा हाल्दिनँ, गरे भइहाल्यो नि। म आउनुभन्दा अगाडि पनि गरेको भए हुन्थ्यो नि त, कसले रोक्यो? मैले रोकेको थिएँ र त्यतिखेर आएकै थिइनँ। अनि नेक्स्ट, शीघ्र सेवा र शिष्ट व्यवहार। अब हाम्रो मेन्टालिटी कस्तो छ भने आफ्नो क्षमता केही पनि छैन, आफू गर्न नसक्ने अनि अरूले गरेको रिस गर्ने। केही गर्नको लागि त भिजन चाहियो नि, दिमाग चाहियो नि, ठुलो हुनु पऱ्यो नि दिमाग, सोच्न सक्ने क्षमता हुनु पऱ्यो नि, योजना हुनु पऱ्यो नि, त्यो केही पनि छैन। दिमागमा योजना एउटा मात्रै छ, बेनिफिटिजम, कताबाट फाइदा हुन्छ, अनि अरू रिस गरेर हुन्छ त। जसरी मलाई अफिसलाई सुधार, यो मैले जहाँ यो यहाँ मात्रै मैले यो गरेको होइन, जुनसुकै कार्यालयमा जाँदा पनि मैले यही गरिरहेको छु, किनभने यो मेरो ड्युटीमा, मैले ड्युटी मात्रै आफ्नो पुरा गरेको। म कुनै पार्टीको पनि, मैले सुरुकै बैठकमा तपाईँहरू, म कुनै पार्टीको मान्छे पनि होइन, कसैले मलाई यहाँ ल्याएको पनि होइन, आफ्नो इच्छाले आएको, आफ्नो इच्छाले जान्छु भने मैले यो 3-4 पल्टै भनिसकेँ। बुझ्नेले कुरा बुझ्नु पऱ्यो नि, कार्यालय प्रमुख जस्तो सेकेन्ड क्लास मान्छेले किन यो भनिरहेको छ भनेर। म कोहीसँग डराउने मान्छे नै होइन, केहीसँग पनि डराउँदिनँ, केहीसँग झुक्दिनँ, मलाई आवश्यकै छैन। जहाँ गयो भने मेरो पद घट्दैन, मेरो तलब घट्दैन, अनि मैले किन डराउनु पऱ्यो कोहीसँग? सही काम गर्ने मान्छेले कहिले पनि डराउनु पर्दैन, कहिले पनि शिर झुकाउनु पर्दैन। तपाईँले आफ्नो सक्षमता चाहिँ सकेसम्म बढाउनुहोस्। तपाईँ सक्षम मान्छेले कहिले कसैको चाकरी गर्नु पर्दैन, कसैको ढोका ढकढकाउनु पर्दैन, कसैसँग झुक्नु पर्दैन। त्यही भएर मैले भनेको सकेसम्म हामीले सक्षम हुनुपर्छ, कम्पिटेन्ट हुनुपर्छ, आफ्नो क्षमता बढाउने, एकदमै बढाउने, हरेक किसिमको। अहिलेको प्रशासन चलाउनु भनेको, अहिले सरकारी कार्यालयमा काम गर्नु भनेको त्यो चाहिँ सजिलो विषय होइन, त्यो फलामको चिउरा चबाउनु बराबर हो। तपाईँ हरेक एकदमै अपडेटेड हुनुपर्छ, हरेक कुरा जानेको हुनुपर्छ। प्रशासनको नयाँ नयाँ थ्योरीहरू के आयो, सूचना प्रविधिमा के के आयो, यस्तो कुराहरू तपाईँ अपडेटेड हुनुपर्छ, सबै जाने, एकदमै डाइनामिक हुनुपर्छ, एकदमै ट्याक्टफुल हुनुपर्छ, एकदमै तपाईँ रणनीतिकार हुनुपर्छ, यस्तो सबै जानेको हुनुपर्छ, तपाईँ A to Z हुनुपर्छ, कम्प्लिट प्याकेज हुनुपर्छ। अनि मात्रै तपाईँ सरकारी सङ्गठनमा टिक्न सक्नुहुन्छ, नत्र हाम्रो देशको अवस्था त्यस्तै छ। अरू एक्सटर्नल फोर्सेसहरू त्यहाँ चाहिँ प्रभावी हुन्छ। तपाईँको क्षमता भएर मात्रै पुग्दैन, तपाईँ कम्पिटेन्ट भएर मात्रै तपाईँले अवसर पाउनुहुन्न। सोर्स फोर्स चल्छ नेपालमा। त्यस्तोको समाधान गर्नको लागि के हुनु पऱ्यो, तपाईँ एकदमै ट्याक्टफुल हुनु पऱ्यो, एकदमै कम्पिटेन्ट हुनु पऱ्यो, सबै कुरा जाने बुझेको हुनु पऱ्यो। यस्तो भएपछि तपाईँहरूको के अरे तपाईँहरूलाई अप्ठ्यारो पर्दैन, नत्र त यो छिनछिनमा त फ्रस्ट्रेसन भइहाल्छ। अहिले सरकारी सेवामा प्रवेश गरेको मान्छेसँग क्षमता भएन, अलिकति कमजोरी भएर अलिकति लुप होल भयो भने उसलाई चाँडै फ्रस्ट्रेसन हुन्छ, उसलाई जागिर छोडाउँ जस्तो हुन्छ, यति प्रेसर आउँछ, यति उसलाई मिसबिहेभ हुन्छ, आदि इत्यादि हुन्छ, उसले काम गर्न जान्दैन, गाली खान्छ, अनि उसलाई चाहिँ सरकारी सङ्गठनमा काम गर्नै मन लाग्दैन। यस्तो समस्याहरूको समाधान चाहिँ एउटै मात्रै छ, तपाईँहरूले सकेसम्म जति सक्षम हुनुभयो त्यति यस्तो समस्याहरूको समाधान हुन्छ। अब सरकारी जागिर यो हामीले करियर हो, यो हाम्रो करियर हो, सिक्ने हो, योभन्दा माथि सिक्दै सिक्दै यो भन्दा माथिको पदमा जाने, अनि आफ्नो क्षमताले भ्याएसम्म जनताको सेवाको लागि सार्वजनिक हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो समस्या के छ, पब्लिकमा कर्मचारीको राम्रो इमेज छैन, कामचोर भन्छ होइन, भ्रष्ट भन्छ, के सबै कामचोर र भ्रष्ट छ त? केही मुठीभरहरूले त्यस्तो लिएको होला, सबै त छैन नि त। कर्मचारीले काम पनि त उत्तिकै गरेको छ नि त, नगरेको भए यो देश चल्थ्यो त, ब्युरोक्रेसीले नै काम गरेर नि देश चलेको। तर के छ, पब्लिकमा इमेज राम्रो छैन, तपाईँ हाम्रै कमजोरीले गर्दा पनि भएको थियो होइन, यस्तो छ। यो तपाईँ हाम्रो सबै सरकारी सेवामा प्रवेश गरेपछि हाम्रो कर्तव्य के हो भने यो चाहिँ सार्वजनिक सेवा, हामी पब्लिक सर्भेन्ट्सको चाहिँ इमेज पब्लिकमा अलिकति पनि राम्रो हुने, हामीले चाहिँ केही काम गर्दैनौँ, हामीले सकेसम्म आफ्नो पदबाट तपाईँ हामी सबै जुन पदमा छौँ, कार्यालय सहयोगीदेखि मुख्य सचिव कुनै पनि यो सबै पद भनेको एउटा सरकारी सङ्गठनको सरकारी संरचनाको पद हो, कुनै ठुलो सानो होइन। मैले पनि त्यही नेपाल सरकारको फन्डबाट म तलब खान्छु होइन, राज्यको फन्डबाट, कार्यालय सहयोगीले पनि एउटा राज्यको फन्डबाट तलब खान्छ। हामी सबै सरकारले पेड हामीलाई चाहिँ पब्लिक फन्डबाट हामी तलब खाइरहेको छौँ होइन, सबै कर्मचारी। त्यही भएर हामीले जब हाइराकी मान्नुपर्छ, तर तपाईँ हामी कसैले पनि म चाहिँ सानो म ठुलो भन्ने सोच्ने होइन। भोलि तपाईँ ठुलो पदमा पनि जान सक्नुहुन्छ, पक्कै जानुहुन्छ, मिहिनेत गर्नुभयो भने, राम्ररी काम गर्नुभयो भने तपाईँ माथि पक्कै जानुहुन्छ। र चाहिँ प्रगति गर्नको लागि तपाईँहरूलाई मेरो अनुभव के छ भने, प्रगति त्यही मान्छेले गर्छ जो अनेस्ट हुन्छ, जो आफ्नो कामप्रति अनेस्ट हुन्छ, जो आफ्नो काम र जिम्मेवारीप्रति अनेस्ट हुन्छ, उसैले ढिलो चाँडो सम्मान पाउँछ, उसैले प्रगति गर्छ, उसैले सफलता प्राप्त गर्छ। त्यो घर परिवारमा होस् वा समाजमा होस् वा कुनै सङ्गठनमा होस्, जो आफ्नो काम र जिम्मेवारीप्रति इमान्दार हुन्छ उसैले सम्मान पाउँछ, उसैले सफलता प्राप्त गर्छ। घर परिवारमा तपाईँ चाहिँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, तपाईँ आफ्नो परिवारको कर्तव्य पुरा गर्नुहुन्न, परिवारलाई तपाईँले जुन गर्नुपर्ने माया हो, जुन सेवा हो वा जुन जिम्मेवारी हो, केयर हो, तपाईँ दिनुहुन्न भने तपाईँ परिवारको अरू सदस्यले तपाईँलाई सम्मान गर्छ त, तपाईँलाई माया गर्छ त? गर्दैन। जहाँ पनि त्यही हो, अफिसमा पनि त्यही हो। तपाईँ चाहिँ शाखा प्रमुख हुनुहुन्छ वा कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँले आफ्नो गार्जियनसिप लिनुहुन्छ। तपाईँलाई चाहिँ कुनै कर्मचारीले सोध्न आउँछ, उसलाई अनेक तपाईँ पञ्चायत त गर्नु गर्नु न, मिलाएर गर्नु न, के गर्ने भने नभने मिलाएर गर्नु न। ए चिठी लिएर गयो, ए सर यो हेरिदिनु त सर यो के छ, ए ठिक छ ल गरिदिनु न सही। त्यस्तो मान्छेलाई तपाईँले मान्नुहुन्छ त? मान्नुहुन्न नि। जसले तपाईँलाई प्रोटेक्सन गर्छ उसैलाई तपाईँले मान्नुहुन्छ। यस्तो कुराहरू छ। र अब चाहिँ केही तपाईँ हामी सबैले पोजिटिभ काम गर्ने, जीवनमा केही गर्ने, मान्छेको जुनी त्यही भएर पाएको हो। त्यो चाहिँ गर्नु छ भने तपाईँले आफ्नो काम र जिम्मेवारीप्रति इमान्दार हुनैपर्छ, अनेस्ट हुनैपर्छ। तपाईँलाई केही हुनु छ भने अनि हार्डवर्क गर्नैपर्छ। जीवनमा सफलताको लागि तपाईँ अनेस्ट हुनुपर्छ र तपाईँले सक्दो हार्डवर्क गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। परिश्रम बिना अरू कुनै प्रगति गर्ने कुनै सर्टकट छैन। त्यो गरे पनि त्यो दिगा हुँदैन। जीवनमा पैसा कमाउनु मात्रै सफलता होइन। पैसा मात्रै कमाएर सफलता हुने, पैसाले मात्रै मान्छेलाई सन्तुष्टि दिने भए यत्रो संसारमा जो धनी थियो त्यो मात्रै सुखी हुनुपर्ने नि, त्यो छ त? छैन नि त। यसरी त त्यही भएर तपाईँलाई चाहिँ मेरो के आग्रह छ भने आफ्नो पदले दिएको काम गर्दै जिम्मेवारी चाहिँ इमान्दारीपूर्वक पुरा गर्नुहोला, राम्ररी काम गर्नुहोस्। राम्ररी काम गर्नु भने कसैले तपाईँलाई धन्यवाद दिएन भने पनि तपाईँको कमसेकम तपाईँको आत्माले त तपाईँलाई धन्यवाद दिन्छ नि त। आफ्नो आत्माबाट धन्यवाद पाउनु नै सबैभन्दा ठुलो सफलता हो। यति भन्दै तपाईँहरूले चाहिँ ध्यानपूर्वक मेरो चाहिँ क्लास सुनिदिनु। अब लास्टमा एउटा हाम्रो समाज सबैभन्दा जुन जुन कुरामा सबैभन्दा कन्जुस छ त्यो तपाईँलाई म यो फोटो रहेछ एक दुईवटा, त्यसो भन्छु। अब एउटा यो म्यानेजमेन्टमा हामीले विचार गर्नुपर्ने कुरा के छ भने, if you want to make everyone happy, don't be a leader, sell ice cream. होइन, एउटा चाहिँ हामीले अफिसमा काम गर्दाखेरि हामीले गरेको कामबाट कोही नै कसैलाई असर परे, कसैलाई सकारात्मक असर पर्छ, कसैलाई नकारात्मक असर पर्छ। मैले गरेको कामले म सबैलाई खुसी बनाउन सक्दिनँ, कोही दुखी पनि हुनसक्छ मेरो कामले। अब कोही चाहिँ मन उदास, कसैले चाहिँ विभिन्न किसिमको सुविधा सहुलियत लिइरहेको अवस्था हुनसक्छ। मैले कुनै एउटा चाहिँ काम गरेँ, त्यसबाट उसको सुविधा सहुलियत खोसियो, ऊ मसँग दुखी हुनसक्छ। सबैलाई म खुसी बनाउन सक्दिनँ। मेरो काम हो सही काम गर्नु, जे जायज हो, जे कानुन सम्मत हो, जे पदले गर्नुपर्ने काम हो त्यो मैले गर्ने हो। मैले गरेको कामबाट कोही खुसी पनि हुनसक्छ, कोही दुखी पनि हुनसक्छ, त्यो स्वाभाविक हो। सबैलाई खुसी बनाउँछु भन्ने चाहिँ यदि तपाईँ हामीले सोच राख्ने हो भने काम गर्नु भएन। आइसक्रिम बेच्ने मान्छेले सबैलाई खुसी बनाउन सक्छ, किनभने जसले आइसक्रिम खान्छ सबैको मुख गुलियो हुन्छ, सबै खुसी हुन्छ, हो कि होइन? तर एउटा म्यानेजरले सबैलाई खुसी बनाउन सक्दैन। सकेसम्म सबैको ग्रिभान्सेसहरूलाई म्यानेज गर्ने, सबैको चाहिँ समस्यालाई सम्बोधन गर्ने, सकेसम्म सकारात्मक रूपमा सहयोग गर्ने उसले प्रयास गर्ने। तर त्यति गर्दा गर्दै पनि कोही दुखी हुनसक्छ, किनभने मैले गरेको कामबाट मैले चाहिँ कुनै फोहोरलाई सफा गर्दाखेरि त्यसको छिटा कसैलाई पर्न सक्छ, नकारात्मक असर पर्न सक्छ, त्यो चाहिँ मेरो कामबाट दुखी हुनसक्छ। यो स्वाभाविक हो। अब नेक्स्ट अर्को, अब मेरो लास्टमा यो एन्डिङ कन्क्लुडिङ रिमार्क के छ, नेभर गिभ अप। यो अङ्ग्रेजीमा never give up, today is hard, tomorrow will be worse, but the day after tomorrow will be sunshine. आज चाहिँ मेरो दिन खराब छ, आज मैले भने जस्तो भएन भनेर तपाईँले निराश हुनु हुँदैन, आफ्नो कहिले पनि हिम्मत हार्नु हुँदैन, कहिले पनि प्रयास छोड्नु हुँदैन। आज तपाईँको दिन खराब होला, भोलि झन् खराब होला, तर पर्सि पक्कै उज्यालो आउँछ। तपाईँले प्रयास सधैँ जारी राख्नुभयो भने, हिम्मत नहारिकन आफ्नो ठाउँमा अडान लिइराख्नुभयो भने एक न एक दिन अँध्यारोपछि के हुन्छ, उज्यालो पनि आउँछ। रात परेपछि दिन पनि उज्यालो आउँछ। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। निराश, आज चाहिँ तपाईँलाई दुःख छ, समस्या छ भनेर दुःखी हुनु हुँदैन, कुनै दिन तपाईँको सुखको दिन पनि आउँछ। जीवन भनेको आशा हो, सधैँ के अब चाहिँ राम्रो हुन्छ भनेर हामीले कहिले आशा छोड्नु हुँदैन। आशा छोड्यो भने के हुन्छ, जुन दिन आशाको अन्त्य हुन्छ त्यही दिन त्यो मान्छेको अन्त्य हुन्छ उसको जीवनको। निराश मान्छेले जीवनमा कहिले केही गर्न सक्दैन। यति भन्दै अब यो चाहिँ नेक्स्ट फ्रीको scheme. Thank you all, thank you. ल।